साथीहरू नमस्कार, म आज पनि नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म गोरखापत्रको बुधबारे श्रृङ्खलामा लोकसेवा सामग्री अन्तर्गतको भिडियो तयार गर्दैछु। प्रश्न नम्बर 1 बाट सुरुवात गरौँ है त साथीहरू। क्वेसन नम्बर 1 ले के भनेको छ भने दोस्रो नेपाल प्रिमियर लिग NPL 2 है उपाधि विजेता टोली कुन हो भनेको छ। लुम्बिनी लायन्स। उपविजेता कुन भएको थियो? सुदूरपश्चिम रोयल। अब यो अरू डिटेलमा ख्याल गर्नु, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँबाट दुई तिनवटा क्वेसन फस्छ, जहिले पनि फस्छ है त। दोस्रो प्रिमियर लिग NPL को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको थियो। जितका लागि पाएको 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गर्यो है त। अब यो कुराहरू सर हेर्नु होला साथीहरू, सबैले हेरिरहेकै कुरा त हो, तैपनि अब यसलाई हेरौँ। अब डिटेलमा टेबलमा हेरौँ त। आज गोरखापत्रले यस्तो राम्रो तरिकाले दिएको छ। खेल सञ्चालन कहाँ भएको थियो? किर्तिपुरको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भयो। सहभागी टोली कतिवटा थियो? 8वटा। कुन कुन थियो त्यो सर हेर्नु होला त्यहाँ है त। उद्घाटन खेल कसको भयो? काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको भयो। कुल खेल कति खेल भयो? 32 खेल। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान CAN है। मास्कट जित नामक हिउँ चितुवा हैन। उत्कृष्ट नेपाली खेलाडीको हुन् त रोहित पौडेल। कार मोटरसाइकल विजेता लुम्बिनी लायन्सका खेलाडी हुन् उनी, यो ख्याल गर्नु पर्यो है त। उत्कृष्ट बलरको हुन् त भन्दा सन्दीप लामिछाने, जसले मोटरसाइकल विजेता हुन्, विराटनगर किङ्सका हुन्। सर्वाधिक रन कसले बनायो भन्दा एडम रोसिङटनले बनाए, 323 रन बनाए। कहाँ कहाँ हुन् उनी? पोखरा एभेन्जर्सका। ह्याट्रिक विकेट भनेको पहिलो ह्याट्रिक चाहिँ साब आलमले लिए, दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेलले चाहिँ फाइनलमा लिएका थिए है त। अब अर्को शतक हान्ने खेलाडी, पहिलो शतक चाहिँ मार्क वाटबाट हानेको थियो जुन कर्णाली एक्सका हुन्। त्यस पछाडि एडम रोसिङटनले हाने पोखरा एभेन्जर्सबाट। यो पहिलो चाहिँ शतक हान्ने खेलाडी भन्यो भने चाहिँ मार्क वाट हुन्छ है साथीहरू, यो ख्याल गरौँ है। सबैभन्दा कम बलमा अर्धशतक बनाउने को हुन् त? भीम सार्की, 19 बलमा 50 रन बनाएका थिए। खेलको जम्मा छक्का 427, त्यति इम्पोर्टेन्ट नहोला तैपनि इम्पोर्टेन्ट हुनसक्छ, त्यो अब हाइलाइट गरेको चाहिँ अलिकति ख्याल गर्नु होला। 200 रन कटाउने पहिलो टिम कुन हो त? विराटनगर किङ्सले। प्लेअफमा पुग्ने पहिलो कुन हो? सुदूरपश्चिम रोयल। फाइनलमा पुग्ने पहिलो कुन हो त? सुदूरपश्चिम रोयल्स होइन। यो चाहिँ अब सर हेरौँ साथीहरू। अब यो चाहिँ सर्वाधिक रन बनाउने 3 खेलाडी भनेको एडम रोसिङटन, रोहित पौडेल, विनोद भण्डारी, यो ख्याल गरौँ। सर्वाधिक विकेट लिने खेलाडी को हुन् त भन्दा सन्दीप लामिछाने, शेर मल्ल, अविनाश बोरा, यो चाहिँ ख्याल गरौँ। बरु यो चाहिँ तिनटैको बराबर छ है, यो चाहिँ ख्याल गरौँ है त। अनि पुरस्कार राशि कति छ त भन्दा प्रथमले 1 करोड 10 लाख, दोस्रोले 51 लाख, तेस्रोले 25 लाख, चौथोले 15 लाख। अनि यो ख्याल गरौँ कुन कुन चारवटा टोली चाहिँ सेमी फाइनलमा पुगेका थिए, कुन कुन फाइनलमा पुगेका थिए, यो चाहिँ ख्याल गरौँ है। फाइनल भन्यो भने लुम्बिनी र सुदूरपश्चिम भनेर जान्नु पर्यो है त। अनि चारवटा कुन कुन थिए, के अरे सेमी फाइनलमा कुन कुन थिए भन्यो भने लुम्बिनी, सुदूरपश्चिम अनि विराटनगर, काठमाडौँ गोर्खा भन्नु पर्यो है। यो सेमी फाइनल भनेको चाहिँ फेरि क्रिकेटमा चाहिँ त्यस्तो फुटबलको जस्तो ठ्याक्कै त्यस्तो हुँदैन, चार र अन्तिम चार टोली भनेर सोध्न सक्छ यसमा चाहिँ, यो कुरा ख्याल गरौँ है त। ओके, क्वेसन नम्बर 2 हेरौँ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनैतिक मिसनमा अन्त्य भएको घोषणा कहिले गरेका हुन् भन्दा 2025 डिसेम्बर 13 है, यो ख्याल गरौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले डिसेम्बर 13 मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनैतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेको हो। यो मिसन अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि दोस्रो सङ्क्रमणकालमा सहयोग गरेको थियो। ल हेरौँ है त, अब अरू कुराहरू सर हेरौँ है त। सरकारले मौरिससँग दोहोरो करमुक्त सम्झौता खारेज गर्ने निर्णय, यो असाध्यै इम्पोर्टेन्ट हुनसक्छ, यो चाहिँ ख्याल गरौँ है। पहिला 11वटा थियो, अहिले 10वटा भएको छ। कुन कुन हो, कसरी हो, कहिले हो, यो एकदमै इम्पोर्टेन्ट छ। विक्रम सम्वत 2082 साल कार्तिक 12 गते अथवा सन् 2025 अक्टोबर 29 को दिनमा चाहिँ सरकारले मौरिससँगको दोहोरो करमुक्त सम्झौता खारेज गर्ने निर्णय गरेको हो है त, यो ख्याल गरौँ है त सबैले। अनि लागू हुने मिति कहिलेबाट? विक्रम सम्वत 2083 साउन 1 गतेबाट। अथवा सम्झौता कहिले भएको थियो भन्दा सन् 1999 अगस्त 3 मा भएको थियो। अब औपचारिक पत्र चाहिँ यो ख्याल गरौँ, अब कहिले दिएको थियो अनि कहिलेबाट लागू हुन्छ, यो यिनीहरू चाहिँ सर ख्याल गरौँ है त। विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स है त 2025 मा नेपाल कतिौँ स्थानमा छ त भन्दा 72औँ स्थानमा। नेपाल सन् 2024 मा 123 मध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा छ, यो चाहिँ ख्याल गरौँ है। 24 मा 68औँ स्थानमा थियो, अहिले कतिौँ रहेछ? 72औँ स्थानमा। यो एक्जाममा सोधिरहेको क्वेसन हो, ख्याल गरौँ। क्वेसन नम्बर 5, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीति योजना अवधि कुन हो भन्यो भने आर्थिक वर्ष। यस्तो क्वेसनहरू सोध्छ, 81-82देखि 86-87सम्म। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति रुखको सङ्ख्या कति रहेको छ भनेको छ 111। प्रति वन क्षेत्र चाहिँ कति रहेछ? 0.2 हेक्टर। यो लिखितमा पनि इम्पोर्टेन्ट छ, अब यो चाहिँ रिटर्नमा पनि इम्पोर्टेन्ट छ। जस्तै नासुको अथवा खरदारमा त भोलि यदि त्यस्तो देखिँदैन, अधिकृत लेभलमा त्यो वातावरण खण्डमा यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो है त। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ भन्दा डिसेम्बर 5मा। स्वयंसेवक डिसेम्बर 5, याद गरौँ है त। सन् 2025 को नारा के रहेको छ? एभ्री कन्ट्रिब्युसन म्याटर्स भनेको छ। यो हरेकको कन्ट्रिब्युसन म्याटर गर्छ है भनेको छ क्या यसले चाहिँ डिसेम्बर 5मा। यो एकदमै इम्पोर्टेन्ट छ। स्वयंसेवक दिवस डिसेम्बर 5, स्वयं डिसेम्बर, ख्याल गरौँ है। अब यसलाई चाहिँ ख्याल गरौँ। डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्ति को हुन् त भन्दा सन्तोष परियार। पुरस्कार राशि भारु 15 लाख, याद गरौँ है त। अरू सर यहाँ हेरौँ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? डाक्टर प्रकाश कुमार श्रेष्ठलाई। कहिले भने त विक्रम सम्वत 2082 मङ्सिर 29 गते बसेको मन्त्री परिषदको बैठकले सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै है सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठलाई नियुक्त गरेको छ, यो पनि ख्याल गरौँ है त। क्वेसन नम्बर 10 हेरौँ। सरकारले 100 भन्दा ठुला दरका भारूका नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको विक्रम सम्वत 2082 मङ्सिर 29 गते। सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भन्दा मङ्सिर कति गते? 29 गते। यो ख्याल गरौँ है, यहाँभन्दा पहिला थिएन, फेरि बिचमा के अरे पहिला थियो, बिचमा रोकेको थियो, अहिले फेरि निर्णय गर्यो मङ्सिर 29 गते है त। 2082 साल मङ्सिर 29 गते मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्राउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। कति लान सक्ने भनेको लिमिट तोकिदिएको छ। अब यो ख्याल गरौँ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ, यो अलिकति इम्पोर्टेन्ट गरौँ। हिजोको मन्त्री परिषदको निर्णय रहेछ है त, यो कुरालाई ख्याल गर्नु पर्यो। ओके, क्वेसन नम्बर 11, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिएको दुईवटा हात्तीहरू कुन कुन हुन् भन्दा यो एक्जाममा पहिला नि सोधे जस्तो लाग्छ मलाई, यो अबलाई नि इम्पोर्टेन्ट छ, असाध्यै इम्पोर्टेन्ट छ। रुद्रकली र खगेन्द्र प्रसाद। सौराको हात्ती प्रजनन तथा तालिम केन्द्र खोर्सोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई के गर्यो? कतार पठाउन लागेको। कतारमा जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउतोले पनि जानेछन् अरे, त्यहीँ उनीहरूसँगै जाने कुरा भएको छ। ल ओके, क्वेसन नम्बर 12 हेरौँ। एसियाली विकास ब्याङ्क एडिबीले सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपाल कति प्रतिशत घर परिवारमा पाइपलाइन वा सुरक्षित माध्यमबाट पानी पुगेको छ? 94%। यस्तो इम्पोर्टेन्ट छ। अब हाम्रो चाहिँ योजनाहरूमा चाहिँ करिब करिब अब 95% भनेर अब त्यहाँभन्दा माथि माथि देखाउन थालेको छ। अब त पछिल्लो तथ्याङ्कहरूले हेर्ने हो भने अब एडिबीहरूको चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको भएर अब चाहिँ अब अलिअलि कमी देखिन्छ नि त, अनि त्यतिखेर चाहिँ झुकिन्छ भनेर मान्छेलाई यस्तो क्वेसन सोधिदिन सक्छ। एडिबीले चाहिँ अब नेपालमा चाहिँ पानीको सुरक्षित माध्यमबाट पानी घरमा पुगेको कति प्रतिशत छ भन्दा त इम्पोर्टेन्ट क्वेसन हुन्छ, 94%। यो ख्याल गरौँ। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ भन्दा पुस 1 गते। हेरौँ है, विक्रम सम्वत 2082 पुस 1 गते 8औं झन्डा दिवस मनाइने गरेको छ। कहिलेदेखि मनाउन थालिएको थियो? 2075देखि मनाउन थालिएको थियो। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेका दिन संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झन्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झन्डा दिवस मनाउन थालिएको हो। क्वेसन नम्बर 14 हेरौँ त। नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन अनि BBNJ सम्बन्धी सम्झौतामा हस्ताक्षर के अरे कहिले हस्ताक्षर गरेको हो भनेको छ? विक्रम सम्वत 2080 असोज 3 गते। हेरौँ है त, सन् 2023 सेप्टेम्बर 20मा। यसरी ख्याल गरौँ, BBNJमा चाहिँ कहिले हस्ताक्षर गरेको हो त? नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सनमा चाहिँ कहिले हस्ताक्षर गर्यो भने नि विक्रम सम्वत 2080 असोज 3 गते भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 15 हेरौँ। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेको छ? 32। 32औं सदस्य राष्ट्र कुन हो? स्विडेन। स्विडेनले कहिले सदस्य बनेको थियो? 2024 मार्च 7 गते। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। नेटोको अन्तिम सदस्य राष्ट्र अथवा कतिौँ सदस्य हो, कति अनि कहिले भयो, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। 32औं अनि त्यसपछि स्विडेन अन्तिमको 24 मार्च 7। यहाँ याद गरौँ सजिलो के छ भने 4 मार्च, जनवरी फेब्रुअरी मार्च भने त 3 हो, 3 र 4 जोड्दा 7 आउँछ आउँदैन? एकदम सजिलो छ सम्झिनलाई साथीहरू, याद गरौँ। समुद्री सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भन्दा एन्ड्रु उसाकोभ। यो ख्याल गरौँ है, एन्ड्रु उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका। ल ख्याल गरौँ है त। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 को बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेको थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9 बजेर 22 मिनट नेपाली समय बजे सगरमाथा चुचुरोमा पुग्न सफल भएका थिए। यो ख्याल गरौँ, कतिखेर पुगेका थिए भन्दा 9 बजेर 22 मिनट, कहिले? मे 19मा। यो ख्याल गरौँ। अनि सबैभन्दा मेन कुरा चाहिँ अलि यसमा यस्तो क्वेसनमा अब कति समय भन्न सक्छ, 3 घन्टा 23 मिनट, त्यो सरी 3 दिन 23 घन्टा 7 मिनट, यो एकदमै इम्पोर्टेन्ट कुरा भयो। अनि नाम अलिक बढी इम्पोर्टेन्ट सोध्ला है, को हुन् भन्यो भने एन्ड्रु उसाकोभ भनेर सम्झिनु पऱ्यो है त। ओके, क्वेसन नम्बर 17, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो भनेको विक्रम सम्वत 2082 मङ्सिर 28 गते, सन् 2025 डिसेम्बर 14मा है। ख्याल गरौँ, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो भन्यो भने विक्रम सम्वत 2082 मङ्सिर 28मा। ख्याल गरौँ है त। कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? विक्रम सम्वत 2082लाई। विश्व माटो दिवस कहिले मनाइन्छ भने त डिसेम्बर 5लाई है त। 2025को नारा के रहेको छ? स्वस्थ माटोको लागि स्वस्थ सहर भनेको छ। ओके, अब यो डिसेम्बर 5 अर्को के पनि हो त साथीहरूलाई हेरेर भनौँ है, साथीहरूलाई कमेन्ट गरौँ त। ओके, हस्, यस्तै अन्य विषयवस्तुको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोला अनि अन्य कस्तो प्रकारको भिडियोहरू आवश्यक छ हजुरहरूले कमेन्ट।